नमस्कार सबैजनालाई, म केस वर्कर निरज अर्याल। प्रत्येक सप्ताह विभिन्न भ्रष्टाचारका फाइलहरूको बारेमा अध्ययन गरेर सामान्य सर्वसाधारण जनताहरूलाई यसको बारेमा जानकारी दिने क्रममा आज चाहिँ लुम्बिनी विकास कोषमा भएको भ्रष्टाचारको काण्डको बारेमा अथवा फाइलको बारेमा हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। मेरो पर्सनल इन्ट्रोडक्सन दिनु पर्दाखेरि म Purvanchal University College of Law विराटनगरमा अध्ययनरत विद्यार्थी हुँ, जवाफदेही केस वर्कर। लुम्बिनी विकास कोषको कुरा गर्नुपर्दाखेरि लुम्बिनी विकास कोष नेपाल सरकारबाट 2042 सालमा लुम्बिनी विकास कोष ऐन 2042 को प्रावधान अनुसार लुम्बिनी मास्टर प्लान कार्यान्वयन तथा कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्लाहरूमा छरिएको पुरातात्विक स्थलहरूको अन्वेषण, उत्खनन र व्यवस्थापन गर्न गठन गरिएको थियो। यस ट्रस्टले नेपाल सरकार, राष्ट्रिय र अन्तर्राष्ट्रिय बौद्ध र गैर बौद्ध सङ्गठनहरूबाट रकम प्राप्त गर्दछ र विकास कार्यका लागि आन्तरिक आम्दानी उत्पन्न गर्दछ। ट्रस्टको उद्देश्य कार्ययोजनाको विश्लेषण गर्ने र विश्लेषण पछाडि रकम उक्त कार्ययोजना सफल बनाउन रकम उपलब्ध गराउने रहेको छ। अब यसै कार्ययोजनाहरूमा लुम्बिनी विकास मास्टर प्लान अन्तर्गत चारवटा कार्ययोजनामा बोलपत्र आह्वान गरिएको थियो। यी कार्ययोजनाहरू Lumbini landscape and beautification project, Gautam Buddha फलफुल Vatika, meditation hall phase 2, road network and electrification सम्बन्धित रहेका छन्। उक्त कार्ययोजनामा के भएको थियो यसको छोटो विवरण दिनु पर्दाखेरि आरोपित सरोज भट्टराईले सफिक अहमदबाट, सफिक अहमद भनेको चाहिँ यो कार्ययोजना सफल पार्नका लागि बनेको कन्स्ट्रक्सन कम्पनी जस्तै बबुल निर्माण सेवा, अर्घाखाँची बबुल जेबी, लुम्बिनी अर्घाखाँची र खानी अर्घाखाँची, यी चारवटा कम्पनीहरू थिए। यी कम्पनीहरूको सञ्चालक सफिद अहमद रहेको र उक्त सफिद अहमदबाट उक्त कार्यक्रममा विशेष लाभ दिनको निमित्त सरोज भट्टराईले घुस लिएको र उक्त अवैध रकमलाई वैध बनाउन मनी लन्ड्रिङ अर्थात् सम्पत्ति शुद्धिकरण गरेको भन्ने आरोप रहेको छ। यसमा विभिन्न चरणबद्ध रूपमा गरिएको छ यो भ्रष्टाचार। सबैभन्दा पहिले त उक्त सम्पत्ति डाइरेक्ट सरोज भट्टराईलाई दिएको छैन। यसको जालो यस प्रकार रहेको छ। सफिद अहमदले डाइरेक्ट सरोज भट्टराईलाई रकम दिएका छैनन्। उनले के गरेका छन् भन्दाखेरि बिचमा बिचौलियाहरू निर्माण गरेर बेन्जु थापा र नानीकाजी थापालाई बिचौलिया बनाएर उनीहरूको एकाउन्टमा पहिला मनी ट्रान्सफर गरेका छन् र त्यस पछाडि उक्त पैसा चाहिँ आइते तामाङलाई ट्रान्सफर गरेका छन्। आइते तामाङको इन्ट्रोडक्सन दिनुपर्दा उनी चाहिँ जग्गाधनी हुन् र उनीबाट चाहिँ सरोज भट्टराईको आमा जनक नन्दनी भट्टराईको नाममा 2 रोपनी 1 आना र 2 रोपनी 9 आना भक्तपुरको गुन्डु भन्ने क्षेत्रमा उक्त जग्गा नामसारी गर्नका लागि गरेको छ। यो रकम प्रोभाइड चाहिँ सफिम अहमदले बेन्जु थापा र नानीकाजी थापा मार्फत आइते तामाङलाई गराएको र यसरी घुस लेनदेन गरेको र सम्पत्ति शुद्धिकरण पनि गरेको भन्ने यो मुद्दा रहेको छ। अब यो चारवटा प्रोजेक्टहरू के के थिए भनेर यस प्रोजेक्टको कुरा गर्नुपर्दा पहिलो प्रोजेक्ट चाहिँ ल्यान्डस्केप एन्ड ब्युटिफिकेसन। यसको अर्थ चाहिँ लुम्बिनी परियोजनाको क्षेत्रभित्रका विभिन्न सडकहरू ल्यान्डस्केप र सौन्दर्यीकरण कार्यसँग सम्बन्धित छ। यो चाहिँ 7 करोड लागत अनुमानसहित निकालिएको उक्त टेन्डर 6 करोड 5 लाख लागतमा उक्त काम सम्पन्न गर्ने भनी सम्झौता भएको देखिन्छ। त्यसै गरी दोस्रो टेन्डर गौतम बुद्ध फलफुल वाटिका निर्माणसँग सम्बन्धित छ। गौतम बुद्ध फलफुल वाटिका एक बगैँचा हो जहाँ बुद्धको जीवनसँग सम्बन्धित विभिन्न बिरुवा र रुखहरू रोपिएका छन्। यसमा मुख्यतया बर, पिपल, नेभारा, बोधवृक्ष तथा सुन्दर बगैँचा निर्माण गर्नको लागि उक्त बोलपत्र आह्वान गरिएको थियो। उक्त बोलपत्र को लागत अनुमान 9 करोड 52 लाख लागिए पनि उक्त बोलपत्रको ठेक्का सम्झौता 4 करोड 29 लाखमा गरिएको थियो। त्यसै गरेर हाम्रो तेस्रो बोलपत्र रहेको छ मेडिटेसन हल फेस। यो तेस्रो बोलपत्र, यसमा चाहिँ सम्मेलन तथा ध्यानका लागि आवश्यक संरचना निर्माण, वातावरण हरियाली, लाइट बल्ब र बत्ती जडान, सूचना प्रविधि सम्बन्धी पूर्वाधारको विकास र हलको ब्युटिफिकेसन आदि कामहरू चाहिँ उक्त बोलपत्रबाट उक्त काम गर्ने भन्ने कुरा रहेको छ। त्यसै गरेर रोड विकास गर्ने, रोड नेटवर्क एन्ड इलेक्ट्रिफिकेसन, यो चाहिँ 98 करोड 86 लाख लागत अनुमान गरे पनि 91 करोड 95 लाखमा उक्त बोलपत्र स्वीकृत भई उक्त कम्पनीहरूले सो काम सम्पन्न गर्ने भनेर प्रोजेक्ट हातमा लिएको देखिन्छ। अब यसमा चाहिँ सिधा पैसा मैले अघि नै भनिसकेँ, सिधा पैसा उता दिएको छैन, बिचमा बिचौलिया राखिएको छ। उक्त कम्पनीले बिचौलियालाई पैसा दिएको छ र बिचौलियाले पनि आइते तामाङलाई जग्गा खरिदको लागि पैसा दिएको छ र आइते तामाङले चाहिँ उक्त जग्गा चाहिँ सिधा सरोज भट्टराईको नाममा राखिदिएका छैनन्, उनले उनका आमाको नाममा, जनक नन्दनी भट्टराईको नाममा उक्त जग्गा राखेको अवस्था छ। यसरी जुन चाहिँ सिधा नदेखियोस् भनेर लेयरिङ गरेर उक्त रकम राखिएको छ। अब किनिएको जग्गाको अवस्थाको कुरा गर्नुपर्दा उक्त जग्गा मैले अघि नै भनिसकेँ, जनक नन्दनी भट्टराईको सरोज भट्टराईको आमाको नाममा किनिएको स्थान साबिक गुन्डु गाविस वार्ड नम्बर 3, हाल सूर्य विनायक नगरपालिका वार्ड नम्बर 7 मा स्थित छ। दुईटा किता किनेको छ, 1374 र 75। यो चाहिँ दुईटा क्षेत्रफलसँग सम्बन्धित जग्गा छ। एउटा भनेको 2 रोपनी 1 आना जग्गा र अर्को भनेको 2 रोपनी 9 आना जग्गासँग सम्बन्धित छ। अब मनी लन्ड्रिङको केस हुनको लागि तिनवटा तहबाट उक्त पैसा घुमेको हुनुपर्छ। पहिलो तहमा छ प्लेसमेन्ट, यसमा चाहिँ रकमको प्रवेश भन्छ। दोस्रो तह छ लेयरिङ, यसको तहीकरण भन्छ। र तेस्रो प्रोसेस छ इन्टिग्रेसन। इन्टिग्रेसन भनेको वैध सम्पत्तिको रूपमा अर्थतन्त्रमा फर्काउने, यसलाई मूल प्रवाहीकरण भन्छ। अब यो प्लेसमेन्ट कसरी गरियो भन्दाखेरि चाहिँ ठेकेदार सफिद अहमदले उक्त बिचौलियाहरूको खातामा पैसा ट्रान्सफर गरेको र अब उक्त बिचौलियाहरूले पनि सिधै सरोज भट्टराई अथवा सरोज भट्टराईको आमाको नाममा पैसा नदिएर आइते तामाङको खातामा, ब्याङ्क खातामा पैसा हालेको र आइते तामाङको ब्याङ्क खातामा पैसा हालिसकेपछि आइते तामाङले चाहिँ उक्त रकम बराबरको जग्गा चाहिँ सरोज भट्टराईको आमाको नाममा ट्रान्सफर गरेको देखिन्छ। यसरी जुन चाहिँ इजिली ट्र्याक गर्न सकिन्थ्यो, जुन प्रोसेस चाहिँ इजिली ट्र्याक गर्न सकिन्थ्यो, त्यो नगरेर घुमाएर सम्पत्तिलाई शुद्धिकरण गरेर गैर कानुनी आर्जन भएको सम्पत्तिलाई कानुनी रूपमा कानुनी सम्पत्तिको रूपमा देखाउन खोजेको जस्तो देखिन्छ। यसको ट्र्याकिङलाई अझ मजाले विश्लेषण गर्दाखेरि यो फोटोले अझ मजाले विश्लेषण गरेको छ। यसमा मजाले हेरियो भने नानी काजी थापा मार्फत 2059 साल वैशाख 2 गते, 25 गते र 23 गते 10 10 10 गरेर 30 लाख रुपियाँ आएको देखिन्छ। उक्त रकम चाहिँ जेठ 9 गते आइते तामाङको खातामा लगेर राखेको देखिन्छ। त्यसै गरेर बेन्जु थापाको कुरा गर्दाखेरि चाहिँ बेन्जु थापालाई चाहिँ सुरुमा दुई चरणमा पैसा दिएको देखिन्छ। एउटा भनेको वैशाख 28 गते 45 लाख र वैशाख 26 गते 30 लाख रुपियाँ दिएको देखिन्छ। उक्त 45 लाख रुपियाँ रकम दिएको देखिएकोमा उनले 23 लाख पच्चिस, माफ गर्नुहोला, 23,25,000 चाहिँ सिधा आइते तामाङको खातामा हालेको र रको 22 लाख रुपियाँ, 22 लाख रुपियाँ चाहिँ उनले सरोज भट्टराईलाई नगदै मैले यो नगदै दिएँ भनेर बयान गरेको अवस्था छ। त्यसै गरेर 2059 साल वैशाख 26 गते दिएको 30 लाख रुपियाँको सन्दर्भमा कुरा गर्नुपर्दा यसलाई चाहिँ दुई फरक फरक समयमा 20 लाख रुपियाँ र 10 लाख रुपियाँ गरेर आइते तामाङको खातामा हालेको र टोटल एमाउन्ट चाहिँ 1 करोड 5 लाख रुपियाँ हुन गएको देखिन्छ। अब यसमा अलिकति कन्फ्युज हुन सकिन्छ। अघि आयो 1 करोड 80 लाखको कुरा, 1 करोड 80 लाखसँग सम्बन्धित उक्त भ्रष्टाचार मुद्दामा, 1 करोड 85 लाखसँग सम्बन्धित उक्त भ्रष्टाचार मुद्दामा यहाँ 1 करोड 5 लाखको मात्रै कुरा आयो, 80 लाखको कुरा किन आएन भन्ने सन्दर्भ उठ्न सक्छ। यो 80 लाखको सन्दर्भ यहाँनिर किन आएन भन्दाखेरि चाहिँ मनी लन्ड्रिङमा चाहिँ 1 करोड 85 लाखकै आयो, यसमा चाहिँ 1 करोड 5 लाखको मात्रै किन आयो भन्दा मनी लन्ड्रिङको केस र यसमा चाहिँ 80 लाख रकम बराबरको मुद्दा चाहिँ अगाडि नै अख्तियारले चलाइसकेको छ। अगाडि नै अख्तियारले चलाइसकेको कारण त्यो मागदाबी त्यति जति मागदाबी हटाएर रको एमाउन्टको मागदाबीसहित यो मुद्दा अख्तियारले हालेको छ भने मनी लन्ड्रिङको केस चाहिँ यो प्रथम मनी लन्ड्रिङको केस पनि हो। अख्तियारले यो केस चाहिँ मनी लन्ड्रिङ र सम्पत्ति यानि कि सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा चाहिँ यो पहिलो केस हो जुन चाहिँ एउटै आरोपपत्रबाट हालेको छ। अब रको त्यो 80 लाखको एमाउन्ट चाहिँ कसरी दियो भन्ने कुरामा यहाँ चाहिँ बबुल निर्माण सेवा र अर्घाखाँची बबुल जेबीको कुरा गरिएको छ। यो दुइटै कम्पनीको सञ्चालक एउटै मानिस हुनुहुन्छ, सफिक अहमद। उहाँले चाहिँ 40 लाख रुपियाँ चाहिँ बबुल निर्माण सेवाले डाइरेक्टली आइते तामाङको खातामा हालेको देखिन्छ। 10 लाख रुपियाँ चाहिँ नानीकाजी थापाको एकाउन्टमा हालेको र नानीकाजीले त्यसमध्ये 8,07,203 रुपियाँ चाहिँ आइते तामाङको खातामा हालेको र अर्घाखाँची बबुल जेबीले 30 लाख रुपियाँ हालेकोमा उक्त एमाउन्ट चाहिँ 10-10 लाख गरेर तिन ताल 10-10 लाख गरेर आइते तामाङको खातामा हालेको देखिन्छ। यसरी कुल सम्पत्ति आइते तामाङको खातामा 78,07,200 गएको देखिन्छ। मैले अघि नै भनिसकेँ, दुईवटा मुद्दा लागेको छ, एउटा भनेको करप्सन केस र अर्को भनेको मनी लन्ड्रिङ केस। तर बिगो दाबी फरक फरक छ। एउटामा बिगो दाबी छ 1 करोड 5 लाखको, अर्कोमा बिगो दाबी छ 1 करोड 85 लाखको। यो दुईटामा फरक किन हुन गयो, यसमा त मैले तल लेखेको छ बिगो रकमको फरक किन भनेर। भ्रष्टाचार मुद्दामा जग्गा खरिदमा प्रयोग भएको र प्रत्यक्ष ट्र्याक भएको रकम 1 करोड 5 लाखलाई आधार मानिएको छ, जबकि सम्पत्ति शुद्धिकरण कुल अवैध कारोबार 1 करोड 85 लाख बिगो कायम गरिएको छ भनेर चाहिँ यसमा यो दुईटामा फरक भनेको चाहिँ 80 लाखको भ्रष्टाचारको मुद्दा अगाडि नै अख्तियारले विशेष अदालतमा पेश गरिसकेको कारण त्यो एमाउन्ट घटाएर रको एमाउन्टको चाहिँ 1 करोड 5 लाखको चाहिँ भ्रष्टाचारको मुद्दा लगाएको अवस्था छ। यो केस आज हामीले स्टडी गर्नुको मूल कारण के हो भन्दाखेरि यो चाहिँ कसरी चाहिँ अवैध आयलाई वैध बनाइँदो रहेछ, सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया के रहेछ। पहिलो स्टेप भनेको बिचौलियाको खातामा हाल्ने, त्यस पछाडि जग्गा आदि खरिद गर्ने, यो नर्मल प्रोसेस हो। योबाट चाहिँ यसरी पनि भ्रष्टाचार हुँदो रहेछ है भनेर हजुरहरूलाई जानकारी गराउनु रहेको छ र यसै अन्तर्गत आज मैले स्लाइड प्रेजेन्ट गरेँ। हवस् त, मेरो आजको प्रेजेन्टेसन यहीँ अन्त्य हुन्छ। हवस् त, धन्यवाद।